म्याच पोइन्टको हजुरहरू चाहिँ नजिक पुग्दा पुग्दै पनि जित्न सक्नुभयो, कस्तो भयो म्याच चाहिँ?
म्याच सोचे जस्तै भयो, तर लास्टमा हामी रिजल्ट निकाल्न सकेनौँ। हामीले चौथो सेटमा हाम्रो छ छवटा सर्भिस मिस हुनु नै हाम्रो हारको कारण जस्तो मलाई लाग्यो।
जस्तो अब हजुरहरूको चाहिँ थर्ड लस गेम हो, त्यसले चाहिँ कतिको असर पार्छ जस्तो लाग्छ हजुरलाई?
अब लिगमा अहिले त धेरै असर पारिहाल्छ होइन, लिगको एभ्री म्याच एकदम इम्पोर्टेन्ट हुन्छ। अब यसरी तिनवटा म्याच लस हुँदाखेरि हामीलाई तिन म्याच खेल्दासम्म जम्मा एक पोइन्ट मात्र भएको छ, त्यो हुनाले अब माथि जाने चान्सेस चाहिँ कमै हुन्छ हाम्रो।
डिफेन्समा चाहिँ एन्जिलाको प्रदर्शनलाई चाहिँ कस्तो लाग्यो?
समग्रमा आज एन्जिलाले राम्रो खेल्यो।
विदेशी खेलाडीसँग चाहिँ अलिकति सोचे जस्तो खेल्न नसकेकै हो त?
अब त्यसो पनि नभनौँ, आज त राम्रै खेलिरहेको थियो, राम्रो खेल्दा खेल्दै पनि हार्नु पर्यो होइन, हार्नु पुग्यो हामी होइन। अब केही कुरा अब भनौँ न हाम्रो स्किलहरू केही कुराहरू चुक्यो, अब हामीले एट्याक बल लागेन, हामीले सर्भिस धेरै बल बिगाऱ्यौँ होइन, ब्लक पनि हाम्रो राम्रै भएको थियो होइन। ठिक छ, अब समग्रमा राम्रै खेल्या हो, तर खेल्दा खेल्दै पनि हार्न पुग्यो हामी।
आगामी अरू गेमहरूलाई चाहिँ कसरी हेर्नुभयो?
अब अरू गेम पनि हामीले खेल्नुपर्छ, जित्नुपर्छ भन्ने कुरा हो। कुनै पनि गेमलाई चाहिँ हामी लुज ठान्दैनौँ।